दर्शकवृन्द नमस्कार। यतिखेर हामी बौद्धको सिद्धार्थ हलमा छौँ र हामीले अहिले भर्खरै प्रदर्शन भइरहेको वज्र फिल्मको चाहिँ नायक नायिका तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ यो फिल्मको बारेमा हामी केही प्रतिक्रिया लिने कोसिस गर्दैछौँ र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, धन्यवाद।
नव कलाकार अब साङ्बो लामा तामाङ हिन्ना। अब दाते खासले यता बाहिर चाहिँ मिसे विनोद भिबा, तर फिल्मी चाहिँ जङ्गी हिन्ना। ङाला मिन।
तपाईँको?
ए, लस्सो फ्याफुल्ला, ङा कलाकार कृति स्याङतान।
निकै ह्यान्डसम अनि त्यसपछि राम्री हुनुहुन्छ होइन? र यो फिल्म चाहिँ पहिलो हो तपाईँहरूको दुईजनाकै फर्स्ट मुभी हो कि?
फर्स्ट मुभी हो हजुर।
ल, थोरै हाम्रो दर्शकहरूलाई चाहिँ अनुभव सेयर गरिदिनु, फर्स्ट मुभी होइन, प्रतिक्रिया कस्तो पाउनु भएको छ? योभन्दा अगाडि नै प्रदर्शन गरिसक्नु भएको छ तपाईँहरूले, दर्शकले प्रतिक्रिया दिनुभएको होला तपाईँहरूले, उहाँहरूले कुनै कुनै दर्शकहरूले, धेरै दर्शकहरूले फिल्म हेरिसक्नु भएको छ, प्रतिक्रिया के पाउनु भएको छ तपाईँहरूले? पहिला तपाईँबाट सुरु गर्नु।
प्रतिक्रिया दर्शकले अब तपाईँको ठिकै छ, वज्र राम्रो, अब तपाईँको अब लभ स्टोरी, एक्सन, अब तपाईँको अब सबैले अब तपाईँको भरिपूर्ण तामाङ मुभी भएर पनि एकदम राम्रो बनाउनु भएछ भन्ने प्रतिक्रिया आएको छ। त्यही प्रतिक्रियाले गर्दाखेरि आज अलिकति जे होस् पहिला जस्तै दुःख भए पनि अहिले अलि जे होस् हलमा सम्म फिल्म आउँदाखेरि एकदम खुसी महसुस भइरहेछ।
अब म नायिकातिर जान्छु। तपाईँलाई चाहिँ दर्शकले कस्तो खालको प्रतिक्रिया दिनुभएको छ यो पहिलो मुभी खेलिसकेपछि?
हजुर, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ दर्शकहरूले। योभन्दा पहिला चाहिँ पासपोर्टमा प्रस्तुत भयो, अनि त्यसपछि चाहिँ सिद्धार्थ, अनि सिद्धार्थमै भइरहेछ, अनि केल टावर भइरहेछ। एकदमै राम्रो भइरहेछ, प्रतिक्रियाहरू एकदमै राम्रो पाइरहेछौँ सबैजनाबाट।
यो फिल्म दर्शकहरूले हेरिसक्नु भएको छ होइन, तपाईँलाई चाहिँ अरू अरू जुन ठाउँबाट चाहिँ अरू मुभीहरू खेल्नलाई अफर आएको छ कि छैन? निकै राम्री हुनुहुन्छ।
आइरहेछ सबैतिरबाट।
अर्को मुभीको लागि नै अफर आएको छ तपाईँ?
हजुर?
अर्को मुभीको लागि नै अफर आएको?
हजुर, आइरहेछ।
ल, तपाईँको चाहिँ के छ नि?
अब राम्रै छ तपाईँको। अस्ति मलाई पनि अफर त आएको थियो होइन त, नेपाली फिल्म गर्नु पर्यो भनेर। अलिकति समयले गर्दाखेरि अलि उहाँहरूलाई समय दिन सकेन। अब पछि अब यसो विचार गरौँला भन्ने विचार छु। अहिले यो वज्रमै अलि व्यस्त अब छु। अब फर्स्टमा भएर अलिकति तपाईँको व्यस्त भयो। अब अस्ति नेपाली फिल्म गर्नुपर्छ है जङ्गे सर, यो फिल्ममा चाहिँ वज्रमा चाहिँ जङ्गे भनेर चिन्ने गरेको थियो। त्यो दादे शिव निगिराङले डुसी बोर्दा आदे है, सबुत कि याङबे बाँकी मुला, आदे शिव निगिराङले डुसी बोर्दा।
निकै राम्रो निखारिएको छ। र तपाईँको त्यस्तो केही छ अभिनय?
मेरो चाहिँ दाइले त्यो मुभीकै बारेमा भनौँ न, दाइले त्यो लिन आउनुभएको बेलाको, अनि तामाङबाटै भन्दा हुन्छ। भ्रान्गो ज्योज्यो, थेदा थुर्बा भन्दा ङाच्छा ङादा साइगो।
निकै राम्रो अभिनय छ। आफ्नो कलाकारिता क्षेत्रमा प्रवेश गरेको अनुभवहरू समग्रमा चाहिँ दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब अहिले तपाईँको कलाकारिक अब क्षेत्रमा प्रवेश भइसकेपछि अब तपाईँको हलमा दर्शकहरूले फिल्म हेरेर उहाँहरूले मन पराइदिनु अब भएकोमा अलिकति अब राम्रै अनुभव भइरहेछ, ठिकै छ। जे होस् अब यो लाइन, अब चलचित्र लाइन, अब तपाईँको अब फिल्म लाइन अब राम्रो जस्तो लागिरहेछ मलाई चाहिँ, होइन त। अबको दिनमा अब यो अब त्यस्तै अलि कमी कमजोरी भयो होला, सुरुमा पनि भएर अबको दिनहरूमा दर्शकले यसरी नै मन पराइदिनु भयो भने सकेसम्म एकदम राम्रो फिल्महरू लिएर हजुरहरूको अगाडि अब उपस्थित हुन्छु भन्ने मेरो जिज्ञासा छ।
अनुभव चाहिँ अब फिल्म बनाउँदाखेरि त कलाकारहरूलाई गाह्रो त गाह्रो नै हुन्छ अवश्य नै, त्यो त कलाकारलाई मात्रै थाहा हुन्छ है। ठिकै छ, अब के भन्नु।
प्रारम्भ टिभीलाई चाहिँ लसो फ्याफुल्ला भन्न चाहन्छु र धेरै धेरै धन्यवाद। र यो टिभी हेरिराख्नु भएको दर्शकलाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला, त्यो भन्न चाहन्छु। लसो फ्याफुल्ला थुजेछे। म चाहिँ यो वज्र मुभीको नायक कृष्ण लामा थिएँ।
यसमा चाहिँ मेरो हल्का वज्रमा चाहिँ यो जुन अहिले वज्र चलचित्रमा चाहिँ अलिकति कमेडी पाराले चाहिँ यसमा काम गर्नु पाएको छ। कमेडी रोल काम गर्नु पाएको छ यसमा। मेरो नाम चाहिँ सुनलाल वाइबा हो।
यो वज्र मुभीको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
वज्र मुभी एउटा स्टोरी अब आफूले लेखेको हुँदै कारणले गर्दा चाहिँ यो चाहिँ म मसलादार मुभी पनि भन्न चाहन्छु। एउटा तामाङ भाषाको मुभी भए पनि र यसमा सामाजिक सञ्जालमा अहिले घटिरहेको घटनाहरूलाई लिएर पनि बनाएको। हाम्रो एउटा तामाङ मौलिकता बढी तामाङहरू भएको कारणले गर्दाखेरि यसलाई अलिकति विशेषलाई र थोरै लभ स्टोरी पनि हालेको छु।
दर्शकको प्रतिक्रिया चाहिँ कस्तो छ यो मुभीको?
अहिलेसम्म चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ। हामीले अहिले 7औं सो भयो यहाँसम्म आउँदाखेरि। अब तामाङ मुभी भनेको च्यारिटी नै गरेर अहिले यसको लगानीहरू सेभ गर्नुपर्ने अवस्था भएको छ। अहिलेसम्म जस प्रतिक्रिया राम्रै आएको छ। दर्शकहरूलाई अब जतिजनाले हेर्नुभयो उहाँहरूलाई सर्वप्रथम थुजेसे भन्न चाहन्छु। र अर्को अब जति हेर्नु भएको छैन उहाँहरूले अब जहाँ जहाँ हाम्रो सोहरू हुँदैछ उहाँ गएर हेरिदिनु होला र युट्युबमा आउँदाखेरि युट्युबमा पनि हेरिदिनु होला भन्न चाहन्छु।
कमेडी भन्दाखेरि चाहिँ अब कमेडी नै कमेडी जस्तो छ अब यो फिल्ममा, किनभने लभ स्टोरी, एक्सन, त्यस पछाडि कमेडीले गर्दाखेरि नै यसलाई मरमसला हालेर चाहिँ दर्शकहरूमाझ ल्याएको हो होइन।
तपाईँले चिन्ने केही त्यस्तो डायलग बनाएको छ यो मुभीमा?
छ। अब यसमा चाहिँ मेरो कमेडी रोलहरू भनेको चाहिँ एउटा के छ भने, वाह कतै बस्न अब छामेकी कदम थाङ्नाकी थाङ्नाकी मान्छे यार।
ल
वज्र अब लभ स्टोरी, एक्सन अनि कमेडी। म चाहिँ के भन्न चाहन्छु भने मसलेदार जस्तो फुल मसलेदार चलचित्र जस्तो हामीले कमर्सियली अरू चलचित्रहरू पनि बनाउँछौँ नि, त्यस्तै हो। विशेष गरी अब हामीले योभन्दा पहिले जति चलचित्रहरू बनाएको थियो होइन, तामाङ चलचित्रहरू नै मैले सेम नाङ्ला मायादेखि स्टार्ट गरेको आजसम्म आउँदाखेरि यो सातौँ चलचित्र हो वज्र। पहिलाको जस्तै फर्मुला चलचित्रहरू जस्तै होइन, अब तामाङ दर्शकहरूले चाहिँ अहिले कस्तो चलचित्र रुचाइरहेको छ भन्दा पनि आफ्नो संस्कृति त छँदैछ होइन, त्यो सँगसँगै चाहिँ लभ स्टोरी, कमेडी अनि सँगसँगै एक्सन भए पनि अझ इन्टरटेन हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो इन्टरटेनको लागि नै मसलेदार चलचित्र बनाएको छु वज्र। दर्शकहरूले मेरो यो लगभग लगभग 2 वर्षको अन्तरालमा आएको यो तामाङ चलचित्र, यो बिचमा मैले नेपाली चलचित्र गरेको थिएँ एसोल्टिनी। त्यो बिचमा आएको यो चलचित्रले चाहिँ दर्शकले अत्याधिक रूपमा चाहिँ भनौँ न तपाईँको प्रतीक्षा गरेर बस्नुभएको थियो। योभन्दा अगाडि पनि हामीले साउन 1 गते यही हलमा हामीले सो गरेको थियो, बिहान 7 बजे, बिहान 9 बजे, बेलुका 4:30 बजे यही सो गरेको थियो। तर त्यो हिसाबले दर्शकको प्रतिक्रिया एकदम धेरै नै राम्रो छ, एकदम हामीले सोचेको जस्तो चलचित्र हेर्नु पायो भन्ने चाहिँ हाम्रो दर्शकको प्रतिक्रिया छ। अहिलेसम्म लगभग लगभग हाम्रो जुन हिसाबको हाम्रो चलचित्र वज्र बनेको छ होइन, त्यो हिसाबले चाहिँ मान्छेको जुन सोचेको हिसाबले चाहिँ धेरै लगानी गरेको छ होइन, वज्रमा उठाउन लागि असम्भव छ भन्ने कुराहरू कतिको धेरै हाम्रो बाहिर पनि हामीले सुन्दै आइरहेको छौँ होइन। भनेदेखि जुन हिसाबको चाहिँ हामीले लगानी गरेको छौँ एकदम सीमित हिसाबले हामीले दिमाग धेरै युज गरेको छौँ, बजेट एकदम कम युज गऱ्यो भने पनि दिमाग धेरै युज गरेर चाहिँ हामीले बनाएको छौँ। त्यो हिसाबले लगभग लगभग वज्रले राम्रो लगानी उठाएको छ। किनकि एकदम टिपिकल्ली हिसाबले चाहिँ हामीले चलचित्र बनाउने क्रममा चाहिँ हामीलाई एकदम बजेट पनि धेरै लाग्ने, अनि त्यो हिसाबले पनि के छ भने तपाईँको हाम्रो तामाङ दर्शकहरूले पनि जब टिपिकल हामी चलचित्र बनाएर चाहिँ हामी दर्शकलाई दिन्छौँ भने सोच्ने बेलामा चाहिँ तपाईँको हाम्रो चाहिँ यहाँनिर चाहिँ दर्शकहरूले के सोच्नुहुन्छ भने हामी यस्तो खाले चलचित्रहरू चाहिँ हेर्न त हेर्छौँ होइन, एउटा डकुमेन्ट्री टाइपमा हेर्न चाहन्छौँ यो चलचित्रलाई, हामी फुल मुभी हेर्न चाहन्न होइन। हामीले फुल मुभीको रूपमा चाहिँ हाम्रो भाषा चाहिँ जोग्नुपर्छ होइन, हामीलाई चाहिँ इन्टरटेनै चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाषाहरू चाहिँ बचाउनुको लागि भए पनि हामीले तामाङ चलचित्र बनाइरहेको छौँ। अघि हजुरले उठाउनु भएको जस्तै कति हाम्रो तामाङ चलचित्र प्रेमी दर्शकले भन्दा पनि हाम्रो समीक्षक साथीहरूले बढी उठाउनुहुन्छ यो प्रश्न, तर उहाँले उठाएको जस्तो प्रश्न चाहिँ हामीले अहिलेसम्म दिन चाहिँ सकेको छैन। तर किन भन्दाखेरि हामीले दिन नसक्ने भन्ने कुरा पनि होइन, दिन सकिन्छ, तर त्यो हिसाबले त्यसको जुन हिसाबको बजेटिङ जान्छ त्यो हिसाबले हाम्रो दर्शकहरू चाहिँ हलसम्म आएर त्यो चलचित्र चाहिँ हेर्न चाहन्नुहुन्न क्या, त्यही नै हो। त्यो हिसाबले जुन हजुरले उठाउनु भएको कुरा मैले धेरै इन्टरभ्यूहरूमा उठाएको छु। अब बिस्तारै बिस्तारै हाम्रो तामाङ चलचित्र हेर्ने दर्शकहरू बढ्दैछ, बढ्ने क्रममा चाहिँ जस्तो पछिको क्रममा चाहिँ तामाङ चलचित्र अब सेल आयो है भन्ने क्रममा चाहिँ हाम्रो जुन वज्रले जुन हिसाबले चाहिँ हाम्रो वज्र रिलिज भयो होइन, जुन हिसाबले हाम्रो वज्रले चाहिँ दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भयो। अब बिस्तारै बिस्तारै मैले पनि के उठाइरहेको छु भने अहिले हामी आन्दोलनमा छौँ कि हाम्रो तामाङ चलचित्रलाई पनि सेन्सर हुँदाखेरि हाम्रो नियम नीतिहरू होइन नेपाली चलचित्रभन्दा फरक हुनु पर्यो भन्ने किसिमले पनि हाम्रो चलचित्रले सेन्सर राम्रोसँग सेन्सर भइसके पछाडि हाम्रो चलचित्रले पनि हल पाउनु पर्यो होइन, सजिलैसँग हाम्रो दर्शकले चाहिँ हलसम्म आएर टिकट काटेर हेर्नु पाउनुपर्छ भन्ने हिसाबले पनि हो। तर अर्को कुरा के पनि छ भन्दाखेरि अहिले पनि अझ पनि सजिलैसँग हाम्रो दर्शकहरू चाहिँ हलसम्म आएर टिकट काटेर हलसम्म आएर हेर्ने वातावरण अझ पनि बनेको छैन। तर पनि हामी पहल गरिरहेको छौँ केही वर्षभित्र चाहिँ पक्कै पनि हाम्रो तामाङ दर्शकहरूले चाहिँ हल हलसम्म आइपुग्नु भएर र हल हलसम्म हाम्रो तामाङ चलचित्र लाग्ने क्रममा चाहिँ उहाँहरूले पक्कै पनि हाम्रो तामाङ चलचित्रलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ। माया त अहिले पनि गरिराख्नु भएको छ। तामाङ चलचित्र पहिले हेर्दैन भने दर्शकहरू अहिले तामाङ चलचित्र भनिसके पछाडि अब तामाङ चलचित्र राम्रो बनेको छ है भनेर अहिले हेर्ने दर्शक बढिरहेको क्रममा चाहिँ पक्कै पनि केही समय लाग्ला, तर छिटै जन सहभागिता बढ्दै गइरहेको छ। तामाङ दर्शकहरूलाई के भन्न चाहन्छु भने तामाङ चलचित्रलाई हामीले माया गर्नुपर्छ होइन, हाम्रो पनलाई हामीले माया गर्नुपर्छ। तपाईँहरूले माया गरिदिनु भयो भने अवश्य पनि एक दिन होइन तामाङ चलचित्र पनि फड्को मार्नेछ, त्यो दिन धेरै टाढा छैन, त्यही भन्न चाहन्छु। र तामाङ चलचित्रको जसरी चाहिँ होइन हाम्रो दर्शकहरूले अझ पनि कति ठाउँमा चाहिँ के भन्नुहुन्छ भनेदेखि तामाङ चलचित्रको टिकट किन्नलाई अझ पनि ठाउँ ठाउँमा हिचकिचाउनुहुन्छ, तर हुन त बढिरहेछ होइन, तर पनि हिच नखिचाइकन चाहिँ तामाङ चलचित्रलाई माया गरिदिनु भयो भनेदेखि एक दिन पक्कै पनि हाम्रो तामाङ चलचित्र पनि फड्को मार्नेछ, त्यही नै भन्न चाहन्छु। हस् त।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम। हजुर, ठिकै छ, राम्रो छ।
स्टोरी कस्तो लाग्यो?
झन् एकदम राम्रो, एकदम राम्रो,
राम्रो, एकदम तपाईँलाई?
राम्रो।
राम्रै छ।
फिल्म कस्तो छ दिदी?
एकदम गुड।
राम्रो छ, दामी छ।
छ।
ठिक छ, एकदम राम्रो।
राम्रो छ एकदम।
सधैँभरि यस्तै राम्रो बनाएर।
राम्रो छ, राम्रो,
एकदम राम्रो छ, साह्रै राम्रो।
राम्रै छ अहिलेसम्म।
राम्रै छ।
एकदम राम्रो,
एकदम राम्रो,
एकदम राम्रो।
राम्रै लाग्यो। राम्रो लाग्यो। राम्रो राम्रो।
राम्रै छ।
सुभाषजीलाई चाहिँ अझै जङ्गिन अलि भएन होइन, त्यसमा कमी भयो। सुभाष दाईले अब भोलि बुझ्नु हुनुहुन्छ होइन, मैले पनि चिन्छु एउटै हामी होइन। सुभाष दाईलाई चाहिँ अलिक जङ्गिनालाई अलिक कम भयो भनिदिनु न।